चौधरीहरू, खेतानहरू, गोल्छाहरूको चाहिँ जे पनि हुने अनि गरिबहरूलाई चाहिँ ठोक्ने, कुट्ने, पिट्ने हुनसक्छ। हदबन्दीभन्दा माथिका जग्गाहरू पनि घर जग्गा कारोबार गर्न पाउने भन्ने प्रावधान राखेर आएको छ। त्यो टोटल गलत छ। गिरिजा प्रसाद कोइरालाको पालामा 53 बिघा जमिन बस पार्क बनाउनु भनेर दिएको छ।
गिरिबन्धुमा। अनि
गिरिबन्धुको जग्गा। यलम्बर असल मान्छे थिए, जिते जस्ती कसरी खराब हो? जब विलासी भएर गयो यलम्बर त नेपालको, मैले 3 जना मान्छे नेपालमा मान्नुपर्छ, नेपाली सभ्यताको पहिलो व्यक्ति हो यलम्बर।
यति बेला हामीसँग कुराकानी गर्नको लागि वामपन्थी नेता तथा पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोककृष्ण भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद बाबा।
अब यो सरकारले यति बेला भूमि सम्बन्धी अध्यादेश ल्याएर अदालतको परामर्श कार्यान्वयनमा चाहिँ अवरोध गरेको भनेर चाहिँ केपी शर्मा ओली विरुद्ध मुद्दा पनि पर्यो। अब यहाँले कसरी हेर्नुहुन्छ यो विभिन्न प्रकारको जुन अध्यादेशहरू आइरहेको छ, यो सामाजिक सञ्जाल विधेयकहरू, नयाँ नयाँ कानुन आइरहेको छ, यो संसद छलेर यति बेला ल्याइयो भनेर पनि धेरैजनाले भनिरहेका छन्, यहाँको चाहिँ के छ भनाइ छ?
अब एउटा तपाईँले कसरी बुझ्नुहोस् भने व्यवहारिक रूपमा देशको सुधार गर्नुपर्छ, संसद छल्ने प्रश्नै हुँदैन। पहिलो कुरो त 6वटा अध्यादेश मध्येमा 5वटा अध्यादेशको कुनै प्रब्लम छैन, सबै दलले समर्थन गर्ने खालका छन्। रह्यो भूमि सम्बन्धी अध्यादेश, त्यो अध्यादेश गलत छ है। त्यसमा के छ भने जस्तो जुन हदबन्दीभन्दा माथिका जग्गाहरू, जस्तो तपाईँले फलफुल खेती गर्छु अनि ठुल्ठुला चाहिँ के भन्छ कृषि खेती गर्छु, पशुपालन गर्छु भनेर 5000 जग्गा किन्न पाउनुहुन्छ भूमि सम्बन्धी ऐनअनुसार कम्पनी बनाएर। त त्यो कम्पनी बनाएर त्यही काम गर्नुपर्छ तपाईँले, त्यसअनुसार तपाईँको कम्पनीको हुन्छ। त्यो गर्नु भएन भने तपाईँ प्लटिङ बिजनेसमा जान पाउनुहुन्न, तपाईँ सरकारको हुन्छ त्यो। त्यसैले यो कानुन जुन प्रावधान लिएर यो अध्यादेश आएको छ त्यो गलत छ, यसको घोर विरोध गरिनुपर्छ भन्ने किसिमको कुरा आयो।
होइन, सरकारी जग्गाहरू व्यक्तिको नाममा दिने भन्ने प्रकारको पनि छ यो भूमि सम्बन्धी अध्यादेशमा।
पाउनु है होइन, त्यसरी पाउनु है, या तपाईँले बुझ्नु, सरकारी जग्गा व्यक्ति होइन। पहिलो कुरा त सुकुमासीहरूलाई जग्गा दिनुपर्छ। सब तपाईँ म लोककृष्ण भट्टराई अथवा केपी ओलीको बालकोटमा घर छ, मेरो बालोटारमा घर छ भनेर भन्न पाइँदैन। कि चाहिँ राज्यले सम्पूर्ण घर जग्गा राष्ट्रियकरण गर्नु पऱ्यो, कि सबै तराईका दलित सुकुमासीलाई सबैलाई घर जग्गा चाहियो नि त मानव भएपछि त। तपाईँ के को लागि डेमोक्रेसी, के को लागि समाजवाद हो? त्यसो भएको हुनाले हो ठिक छ, सुकुमासी तराईका जुन डुम, चमार, कोचे मेचे यिनीहरूको जग्गा जमिन छैन, यिनलाई दिनुपर्छ। पहाडमा अधिकांशको जग्गा जमिन छ, घर जग्गा छ। तराईका 8 जिल्लामा बिजोग छ। यो कहाँ
होइन, यो सर एउटा यहाँलाई म अलिकति काटौँ, जस्तो काठमाडौँमा पनि सुकुम्बासी भनिएकाहरू जो जतिजना हामीले केही समय अगाडि नगरपालिकाहरूसँगको यो महानगरसँगको घटनाहरू हामीले हेरिरहेका थियौँ। अब त्यहाँ करोडौँ लाखौँको जग्गा जमिन भएको घर भएकोहरू पनि हामी सुकुम्बासी भनेर दाबी गर्दै आए। अब त्यसमा छानबिन पनि भएन। त्यसरी नै यो सरकारी जग्गा फेरि यो सुकुम्बासीको नाममा व्यक्तिलाई पाउने हो कि भन्ने प्रकारको डर पनि छ।
होइन, त्यसरी होइन, तपाईँले बुझ्नु भएन। काठमाडौँमा होइन, बुझ्नु भएन, 2038 अहिले हावामा नहिँड्नुहोस् तपाईँहरू।
सरकारले आफ्नो आसेपासेलाई दिन्छन् भन्ने पनि भन्छ नि।
2038 सालमा नानीमाया दाहालले राखेको काठमाडौँको सबै सुकुमासी उहरू, सुकुमासी जग्गाहरू उही माथि तपाईँलाई भोलि मसँग आउनुहोस्, म देखाइदिन्छु। तर एउटा के कुरा बुझ्नुहोस् भने उनीहरूले सुकुमासीहरू यो जग्गा मैले घर जग्गा अट्पिन्छु कहिले भनेको छैन काठमाडौँमा पनि। तर के हो भने हामीलाई यहाँबाट विस्थापित गर्ने भने कहाँ दिने त? दिनु पऱ्यो नि त काहीँ न काहीँ। यी सिम्पली कुरा छ, कस्तो किसिमको सरकार, कस्तो किसिमका दलहरू, कस्तो किसिमको नगरपालिका। यो अहिले कम्प्युटरको युगमा तपाईँ नेटका कुरा गर्नुहुन्छ, तपाईँको चाहिँ कुनै पनि सुकुम्बासी नेपालभरिमा जग्गा जमिन छ कि छैन भनेर कम्प्युटराइज गरेर हेर्नुहोस्, टक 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 गर्नुहोस्, छैन भने दिनुहोस्, छ भने हटाइदिनुहोस्, सिद्धिहाल्यो नि प्रब्लम। तपाईँका नाममा नेपालका 77 जिल्लामा कहीँ जग्गा जमिन छैन, तपाईँको उसको राइट हो नि जग्गा जमिन पाउने, होइन? त्यो दिनुहोस्, होइन? हिजो 38 सालमा सरकारले बसाएका सुकुम्बासीहरू बागमती, विष्णुमती सबै खोलाहरूमा, टुकुचा खोलाहरूमा बसाएका जुन सुकुम्बासीहरू छन्, किनभने सरकार भनेको कन्टिन्यू हुन्छ, राजाको सरकार बौद्धलाई आयो नि, गणतन्त्र आयो नि, त्यो कन्टिन्यू हुन्छ, त्यसलाई कहाँ लानुहुन्छ त, होइन? तपाईँ अरू ठुल्ठुला बडाहरू, चौधरीहरू, खेतानहरू, गोल्छाहरूको चाहिँ जे पनि हुने अनि गरिबहरूलाई चाहिँ ठोक्ने, कुट्ने, पिट्ने हुनसक्छ।
होइन सर, यो भूमि यो
त्यसो भएर सुन्नुहोस्, अहिले जुन आएको छ यो भूमि सम्बन्धी ऐन, त्यो ऐनको जुन प्रावधान छ, हदबन्दीभन्दा माथिका जग्गाहरू पनि घर जग्गा कारोबार गर्न पाउने भन्ने प्रावधान राखेर आएको छ, त्यो टोटल गलत छ, टोटल गलत छ। त्यसको विरोधमा उपेन्द्र यादवजीले जुन विरोध गर्नुभयो उहाँलाई धन्यवाद दिनुपर्छ।
होइन, 5वटा अध्यादेशलाई हामी समर्थन गर्छौँ, यो अब भूमि सम्बन्धीलाई चाहिँ हामी गर्दैनौँ भन्नुभयो।
हो त, अरू अध्यादेश ठिक छन्, अरू ठिक छन् त नि, यो अध्यादेश गलत छ होइन। त्यो अहिले त ओलीजी र शेरबहादुरले पनि उसको बुद्धि फेरि जस्तो छ, यो अध्यादेश पेस नगर्ने भनेर अहिले आइरहेको छ।
अब यो यति बेला अब एकीकृत समाजवादी पार्टीले साथ दिने हो कि भन्ने जस्तो पनि देखिन्छ। के लाग्छ यहाँलाई यति बेला माधव कुमार नेपाललाई हात, हजुर, यो अध्यादेश पास गर्नलाई, भूमि सम्बन्धी अध्यादेश साथमा 6वटा सबै यो अध्यादेश पास गर्नलाई एकीकृत समाजवादीका लाई चाहिँ यति बेला हात जोडिरहेको अवस्था छ सरकारले।
त्यो भूमि सम्बन्धी अध्यादेशमा
अस्ति भर्खरै मात्रै बुढानीलकण्ठमा माधव कुमार नेपाललाई हात जोड्नुभयो देउवाले।
अब एउटा कुरा, माधव नेपालजीले यो अध्यादेश पास गर्नु हो भने उहाँको नो भएर हुन्छ, लेखेर राख्नुहोस्। जुन उपेन्द्रजीले विश्लेषण गर्नुभयो, किनभने यो अध्यादेश पास गर्नुहुन्न, किनभने भोलि अहिले गिरिबन्धु टी स्टेको कुरा अब तपाईँले अघि भनिसक्नुभयो नि, तपाईँ सरकारले अहिले सर्वोच्च अदालतले फैसला गरेको कार्यान्वयन गरेको छैन भनेर मुद्दा परिरहेको छ, अनि त्यस्तो खालको कानुन ल्याउनुहुन्छ तपाईँ भनेपछि तपाईँ नै गलत देखिनुहुन्छ नि बाहिर। यत्रो होल कम्युनिस्ट मुभमेन्टको ठुलो पार्टी भएको एमालेलाई बदनाम गरेर खोज्नुहुन्छ त भने ओलीजीले आफै अब के एमालेलाई डुबाएर आफू पनि सिद्धिनुहुन्छ? त्यसो भएर तपाईँले के बुझ्नुहुन्छ भने यो अध्यादेश पास हुन्न, माधवजीले समर्थन गर्नु हो भने उहाँ आफै डुब्नुहुन्छ।
तर ललिता निवासको जुन नाम उहाँको जोडेको छ नि ललिता निवास प्रकरणमा, अब एक प्रकारले हेर्ने हो भने ललिता निवास प्रकरणमा तेरो जसरी नाम उछिएको छ, हामी यसलाई कोल्याप्स गरिदिन्छौँ, अध्यादेश पास गर्नलाई हामीलाई 3 मत दे भन्ने शैलीमा अगाडि बढ्या हो कि यति बेला सरकार भन्ने पनि देखिन्छ।
होइन नि, माधवजीको ललिता निवास प्रकरणमा कुनै हात छैन, तपाईँले बुझ्नु भएको छैन कुरो।
होइन, नाम त अनि जोडियो त उहाँको, हेर्नुहोस्
होइन, जोडेर अहिलेको मिडियाले जोडेर हुन्छ। उहाँले 54 रोपनी जमिन प्रधान न्यायाधीश क्वार्टर र तपाईँ
होइन, उहाँको नाम आएपछि एकचोटि फरार पनि हुनुभयो उहाँ।
है छोडिदिनु, कहाँ फरार हुनुहुन्छ तपाईँ? उहाँ कहिले तपाईँले बुझ्नु भएको छैन। यो अहिलेका सामाजिक सञ्जाल, अहिलेका फेक पत्रकारितामा तपाईँ विश्वास नगर्नुहोस्। उनले तपाईँको चाहिँ प्रधानमन्त्री क्वार्टर विस्तार गर्न भनेर 54 रोपनी जमिनभित्र हुल्दाखेरि त्यसमा तपाईँको चाहिँ ती दुईवटा फेक मान्छे, त्यो एउटा चाहिँ नवलपरासी हो कि ढकाल भन्ने, नाम बिर्सेँ मैले, अर्को के सुवेदी भन्ने वकिल छ, अनि अर्को अहिले सर्वोच्चको न्यायाधीश छ के रेग्मी भन्ने, यी तिनजना मिलेर त्यो डेसिजनलाई, त्यो 54 रोपनी जमिन हुल्ने डेसिजनलाई तपाईँको चाहिँ हालेर त्यहाँ चाहिँ 10 रोपनी जग्गा दर्ता गर्यो। माधवको के दोष भयो त्यसमा? मुद्दै चलाए पनि केही पनि हुँदैन उसलाई।
होइन, नीतिगत रूपमा त नाम जोड्नु
उसले नीतिगत रूपमा त उसले त्यसलाई जग्गा दान दिने भनेर उसले निर्णय गरेको छ र उसले त तपाईँको त्यो जग्गा सरकारी क्वार्टर, प्रधानमन्त्री र प्रधान न्यायाधीश क्वार्टरमा हुल्ने भनेर निर्णय गरेको छ, त्यहाँ व्यक्तिलाई दिने भनेको छ त छैन नि। कुरो नबुझिकन हावामा हिँड्नु हुँदैन। अहिलेको मिडिया भनेको पित पत्रकारिता भयो, पित पत्रकारिता भन्छ, येलो जर्नलिजम।
येल्लो जर्नलिजम गर्न थाल्यो। होइन, सत्य तथ्य त के हो भनेर जसरी मिडियाहरूमा आइरहेको छ नि सर, सबैलाई त येल्लो जर्नलिजम भन्न नभन्नु नि सर।
कसरी आज खै सत्य त खै त, सत्य त खै त। माधव नेपालले क्याबिनेटले गरेको डेसिजन भनेको 54 रोपनी जग्गा तपाईँको प्रधानमन्त्री क्वार्टर र प्रधानमन्त्री न्यायाधीश क्वार्टरमा, सभामुख क्वार्टरमा हुल्ने भनेर निर्णय गरेको छ। उसले काहीँ व्यक्तिको हातमा त्यहाँ दर्ता गरेर लेखाएको छ, देखाउनुहोस् त। अनि तपाईँ माधव नेपाल फस्यो, माधव नेपाल फस्यो भनेर तपाईँले गाली गरेर हुन्छ। बाबुराम टिकिन्जा गुठीको कुरा
भनेपछि उहाँको विरुद्धमा आएका न्युजहरू अफवाह हुन् सबै।
अफवाह हो त, यो त पित पत्रकारिता हो।
भनेपछि ललिता निवास प्रकरणमा साँच्ची नै गलत चाहिँ को हुन् त भन्नुहोस् त त्यसो।
होइन, गलत के हो भने ललित उनले त्यो निर्णय गरे, तर त्यो निर्णयमा आधारमा टेकेर होइन, आधार पहिलो कुरा त सुवर्ण शमशेरको जग्गा हो 235 रोपनी जग्गा होइन। राजा महेन्द्रले 2017 सालमा तपाईँ 3500 रुपियाँ रोपनी दिएर चाहिँ 3500 रुपियाँ रोपनी त्यो बुझेको छैन भनेको छ हामीले। सुवर्ण शमशेरका छोराले हामीले बुझेको छैन, त्यो चाहिँ काकाका छोरालाई बुझाएर, राज्यले बुझाएर हाम्रो जग्गा लिन पाउँछ भनेर क्लेम गरिरहेको छ उनीहरूले। सुवर्ण शमशेरको भाइका छोरालाई राजा महेन्द्रले बुझाएर जग्गा अधिग्रहण गरेको भने त्यो 2021 सालको अधिग्रहणले के होइन भने सारा राज्यका राजा वीरेन्द्रदेखि लिएर सबै शाह वंशका जग्गाहरू चाहिँ राष्ट्रियकरण कति रहेछ, लाखौँ रोपनी जमिन उनीहरूको नाममा रहेछ होइन।
भनेपछि सर अब यो
त्यो चाहिँ भूमि नलाग्ने यस्तो हावामा माधवले पनि केही गरेको छैन, बाबुरामले पनि केही गरेको छैन यसमा, त्यो हावा मात्रै कुरा हो, यिनीहरूले हावामा पछि नलाग्नुहोस्। त्यसो भएर मेरो भनाइ के छ भने तथ्यमा आधारित भएर मान्छेले हिँड्नुपर्छ, तथ्यमा विरोध गर्नुपर्छ। माधव नेपाल, ओली, शेरबहादुर जोसुकै होस्,
भनेपछि ललिता निवासको जग्गा किनबेच भएको जुन प्रकारको यो घोटालाहरू भएको कुरा आयो नि, यो गलत हो त?
घोटाला कसरी हुन्छ? घोटाला कसैले गर्यो भने तल उसले गर्यो के, तल चाहिँ मालपोत कार्यालयले त्यो ती ढकाल र त्यो के भन्ने एउटा सुवेदी भन्ने वकिल, अनि यो सर्वोच्चमा न्यायाधीश छ नि रेग्मी भन्ने अहिले होइन, उसले त त्यो नैतिकताको आधारमा राजीनामा गर्नु पर्ने उसले, ऊ वकालत गर्ने अनि यो चाहिँ पैसा लगानी गर्ने यो हाम्रो के अरे मिनबहादुर गुरुङ होइन, अनि दर्ता गर्ने यिनीहरू, अनि माधव नेपाल र बाबुरामलाई टान्न मिल्छ? नमिल्ने कुरा।
भनेपछि यो अध्यादेश पास हुने सम्भावना त्यताबाट छाटकाट मिल्दैन।
अध्यादेश पास गर्नै हुन्न। त्यो प्रावधान भूमि सुधार प्रावधान त्यो हदबन्दीभन्दा माथिको जग्गा चाहिँ घर जग्गा कारोबार गर्न पाउने प्रावधान छ, त्यसलाई हटायो भने पास हुन्छ।
अब यो केपी शर्मा ओलीले नि सर, केपी शर्मा ओली मात्रै नभनौँ, यो सरकारले, केपी शर्मा ओलीको नेतृत्वमा चलिरहेको सरकारले सदन खुल्नुभन्दा ठ्याक्कै 6 दिन अगाडि अध्यादेश ल्याउनु के जरुरी थियो, के देख्नुहुन्छ तपाईँ?
अब यसो छ
यो देशलाई ठुलै सङ्कट परेको अवस्थामा हो भने अध्यादेश ल्याउनु ठिक थियो, तर ठ्याक्कै 6 दिन पछाडि संसद खुल्छ भन्दै गर्दा त्यही पनि यो हिउँदे अधिवेशन ढिला भइसकेको पछाडि अध्यादेश ल्याउनुकै लागि अगाडि यो संसद नखुलेको हो कि भन्ने जस्तो पनि देखिन्छ कति बेला।
होइन, उसले सुधार गर्नका लागि दुई चारवटा कुरा सुधार गरेर जाने भनेर यिनीहरू छलफल गरेर गरे। छलफल गर्दाखेरि त्यहाँभित्र चाहिँ त्यो बिचौलियाहरूले त्यो भूमि सम्बन्धी आदेशमा त्यो प्रावधान घुसाए, यिनीहरूले थाहा पाएन। त्यो चाहिँ के छ भने अहिले खड्गप्रसाद ओलीजीले चाहिँ उहाँले के बुझ्नु पऱ्यो भने त्यो अध्ययन गरेर चाहिँ रिजेक्ट गर्ने उपेन्द्र यादवलाई मेरो सबभन्दा मित्र भन्नुपर्छ, उनको बुद्धि छ भने। होइन भने त्यहाँभित्रका कर्मचारीहरूले त्यो प्रावधान घुसाएर होइन वन जङ्गल नदी अनि त्यसपछि आएर चाहिँ त्यो ठुल्ठुला प्लटिङ हदबन्दीभन्दा माथिको जग्गा चाहिँ प्लटिङ गरेर बिक्री गर्न पाउने प्रावधान राखेर ल्याएको भोलि सिद्धिएन। ओलीको आफ्नै व्यक्तित्व सिद्धियो त्यसमा ल्यायो भने त ओलीको व्यक्तित्व बचाइदियो उपेन्द्र यादवजीले। त्यो कुरा बुझ्नुपर्छ ओलीजीले, त्यसलाई फिर्ता लिनुपर्छ। मेरो भनाइ त राष्ट्रिय सहमति गर्नुहोस्, किन झगडा गर्ने? प्रचण्ड, ओली, शेरबहादुर, उपेन्द्रसँग मिल्नुपर्छ। अब झगडा गर्ने कुरो हुँदैन नि त, त्यो सबै मिलेर राष्ट्रको विकास
तर अहिलेसम्म पनि केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले के भनिरहनु भएको छ भने राष्ट्रिय सभाबाट भूमि सम्बन्धी यो अध्यादेश चाहिँ जसरी पनि स्वीकृत गर्छौँ भनेर एक प्रकारको दम्ब भनौँ कि एक प्रकारको यो घमण्ड भनौँ कि आँट गरिरहेको अवस्था छ त।
होइन। त्यो प्रावधान हटायो भने त माओवादीले समर्थन गर्ने हो, सबै सर्वसम्मत भइहाल्छ नि। त्यो जुन प्रावधान छ,
अनि यो अध्यादेश पास भएन भने नैतिकताका आधारमा केपी शर्मा ओलीले राजीनामा दिनु पर्दैन?
नैतिकता भन्ने त यो कुन चराको नाम हो भइसक्यो क्या। मान्छे कति मार्दा नि राजीनामा गर्दैन मान्छेले। नैतिकताको बारेमा कुरा गर्नु छ भने पञ्चायतकालमा दुईजना मान्छेले राजीनामा गरे। कीर्तिनिधि विष्टले सिंहदरबार जल्दा, तपाईँ जन्मिनु भएको थिएन, 2029 सालमा सिंहदरबार जल्यो, त्यति बेला कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, बुझ्नु। उहाँले राजीनामा गर्नुभयो, उहाँले जला त होइन हो। अनि 2000 तपाईँको चाहिँ 38 सालमा यहाँ हाम्रो त्रिपुरेश्वरमा खेलकुद ग्राउन्डमा मान्छे भागदौड गरेर झन्डै 150 मान्छे मरे। शिक्षा मन्त्री केशरबहादुर विष्ट थिए, उनले राजीनामा गरे। यो बाहेक नेपालको इतिहासमा नैतिकताको कुरै छैन।
नैतिकताका आधारमा राजीनामा दिएको इतिहासै छैन।
खै कसैले गर्दैन, कति मान्छे मारे। अब तपाईँको 48 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री भएपछि आन्दोलन भयो, कति मान्छे 48जना 60जना कति गोलीको आँखा छैन भन्ने शेरबहादुर जिउँदैछन् होइन। त्यसले गर्दा यिनीहरूले गर्दैन राजीनामा। कानुनमा त राजीनामा गर्न पर्दैन। अब नैतिकता बसाउने हो भने उसले राजीनामा गर्नुपर्छ, त्यो ठिकै हो तपाईँको कुरा
अब यो एक प्रकारले त संविधान यो सरकार बनेको पनि
होइन। अथवा यसो पनि हुनसक्छ नि त, ओलीजीले त्यो प्रावधान हटाएर होइन त्यो खालि सुकुमासीहरूलाई जग्गा दिने प्रावधान मात्रै राखेर होइन त्यो चाहिँ जुन ठुला घर जग्गा कारोबार गर्नेहरूको प्रावधान अनि हदबन्दीभन्दा माथिको जग्गालाई चाहिँ घर जग्गा कारोबार गर्ने जग्गा विकास गर्ने प्रावधानलाई हटाइदियो भने त सबैले पास गरिदिइहाल्छ नि, सर्वसम्मति भइगयो नि, ओलीजी ठुलो मान्छे भइहाल्नु भयो नि।
यो भूमि सम्बन्धी अध्यादेश ल्याउनुको मेन कारण भनेको जस्तो यो गिरिबन्धु टी एस्टेटको कुराबाट चाहिँ उन्मुक्ति पाउनु पनि थियो हो, कतै कतै देखिन्छ कि देखिँदैन?
होइन, गिरिबन्धुबाट त के उन्मुक्ति पाउनु उहाँले? गिरिबन्धुको त यदि उहाँले गिरिबन्धुको फेरि छुट्टै प्रश्न छ, हेर्नुहोस्। गिरिबन्धुको के छ भने ओलीलाई दोष दिने कुरो छैन त्यसमा। सबै पार्लियामेन्टका जम्मै दलले सर्वसम्मतले पास गरेको कानुन हो, त्यहाँबाट विस्थापित गर्न दिने भनेर कानुन पास गर्ने त्यति बेला चाहिँ अनि ओलीलाई दोष दिने, यो व्यक्तिलाई दोष दिने, सबै दल मिलेर पास गरेका हुन्। सर्वोच्चले सही ट्र्याकमा ल्यायो, ठिक कुरा गर, उसले आदेश खारिज गरिदियो, तिमीहरू सबै दलहरूले यस्तो कानुन बनाउने होइन। जब उसले चाहिँ तपाईँको चाहिँ हदभन्दा माथिको जग्गामा आधुनिक खेती गर्दैन, ठुलो फलफुल खेती गर्दैन, ठुलो कम्पनी खोलेर फेक गर्छ भने त्यो जग्गा राष्ट्रियकरण हुन्छ भनेर पास गरेपछि त अब त सरकारको जग्गा भइगयो नि होइन। त्यो अहिले त्यसैलाई टेकेर यसलाई नभनौँ हामीले गिरिबन्धुमा कमाउन उनले खोज्या भनेर म भन्दिनँ, तर त्यस्तो कानुन आएपछि त के हुने भयो भने भोलि पनि तपाईँ र म मिलेर 5000 जग्गा कम्पनी खोलेर 5000 बिघा जग्गा किन्यौँ, अनि हामीले चाहिँ हामी फेल भयौँ भने अनि त्यो जग्गामा प्लटिङ गरेर चाहिँ घडेरीमा बिक्री गर्न हामीले पाउने कि सरकारीकरण हुने हो? अब सरकारीकरण हुने कानुन छ, त्यसले यो कानुन चाहिँ गलत छ। त्यसैले
तर उहाँले त अहिले उहाँहरूले जुन गठबन्धनको सरकार उहाँहरू काङ्ग्रेस र एमाले भएर गरिरहेको छ र उहाँले दिनुभएको अभिव्यक्ति अहिले पनि छेपछेती मिडियाहरूमा भेटिन्छ। उहाँले भन्नुभएको छ काङ्ग्रेसलाई उहाँले यति रोपनी 83 रोपनी चाहिँ काङ्ग्रेसले बेचे, खाए, लगे भनेर पनि उहाँले त भन्नुभएको छ, हेर्नु त। तर अहिले त्यही पार्टीसँग फेरि गठबन्धनको सरकार चलाइरहेको अवस्था छ
कहाँको 83 रोपनी खायो?
गिरिबन्धुको।
ए पहिला त हो त काङ्ग्रेसले खायो भनेको छैन, गिरिजाप्रसाद होइन, तपाईँले बुझ्नु भएन, होइन बुझ्नु भएन क्या, गिरिजाप्रसाद कोइरालाको पालामा 53 बिघा जमिन बस पार्क बनाउनु भनेर दिएको छ।
होइन, केपी अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ गिरिबन्धुमा। अनि
गिरिबन्धुको जग्गा गिरिजाप्रसादले क्याबिनेट डिसिजन गरेर दिएको छ, त्यो त भन्न पऱ्यो नि उसले बिचरा
केपी शर्मा ओलीले त्यो त्यति बेला भन्ने, तर अहिले आएर गठबन्धनको सरकार रोपनी खाएको के थियो?
होइन। ओइले अब अहिले आएर त ओइले त्यो के गिरिबन्धुको खान्छु भनेर त उसले भनेको छैन नि, त्यो आरोप लाउनु हुँदैन त्यसरी त। तर केपीले
होइन, काङ्ग्रेसलाई त आरोप लाउनु भयो नि, काङ्ग्रेसलाई त आरोप लाउनु भयो नि उहाँले,
आरोप होइन क्या, 53 बिघा जमिन सत्य हो नि त्यो त,
त्यो कुरा सत्य हो भनेको। अनि त्यसो हो भने यही सरकारसँग, यही पार्टीसँग गठबन्धन गर्नुपर्ने जरुरी किन थियो?
त्यो त चाहियो नि त पार्लियामेन्ट्री डेमोक्रेसी।
खोइ त नैतिकता,
नैतिकताको प्रश्नै होइन, पार्लियामेन्टमा त बहुमत चाहियो नि, बहुमत नभए सरकार बन्दैन, के गर्नुहुन्छ तपाईँ?
सरकार बनाउनु ठुलो कुरा भयो त सर।
ठुलै कुरो हो नि, सरकार नबनेको कसरी सुधार गर्नु त? सरकार चाहियो नि, तपाईँ बाहिर मात्रै बसेर उफ्रेर मात्रै भएन होइन, सरकार बनाउनु ठुलै कुरा हो। तर काम गर्नु भएन ओली सरकार बनाएर, जस्तो उदाहरणस्वरूप प्रचण्डले त यसपालि योभन्दा अगाडि हिम्मत गरे हो क्या, ओलीको समर्थनमा भए पनि शेरबहादुरको समर्थनमा भए पनि भुटानी शरणार्थीले त कारवाही गर्न, सुन तस्करलाई कारवाही गर्न त उसले हिम्मत गरे हो नि बिचरा। तपाईँ कुरा कृष्णबहादुर महरालाई आफै प्रधानमन्त्री पक्रेर ल्याएर चाहिँ थुनेन। पछिल्लो कालमा प्रचण्डले राम्रो काम गर्न खोज्यो।
अब यो सामाजिक सञ्जाल विधेयक ल्याउँदै गर्दाखेरि तपाईँहरूले जुन प्रकारले अगाडि बढ्नुभयो नि, 70% नागरिकहरूले त्यसको विरोधमा उत्रिए, यो किन ल्याउनु भयो तपाईँहरूले?
मेरो एउटा कुरा सुन्नु, 70 नागरिक 70 हुन् कि 80 हुन्, गणेश मानजीले के भन्नुहुन्थ्यो भने होइन, म अघि तपाईँलाई भनिसकेँ मैले अनौपचारिक रूपमा, 7 सालमा हामीले क्रान्ति गर्यो बत्ती बाल्यो, 17 सालमा राजा महेन्द्रले कु गर्यो बत्ती बाल्यो, 46 सालमा बत्ती बाल्यो भने जस्तो 70 र 80% होइन, what is the fact भन्ने कुरा हो। सामाजिक सञ्जालमा के विधेयक गर्नु, अस्ति के आयो सामाजिक सञ्जालमा भने केपी ओली मर्यो भनेर लेखेँ, लेख्न पाइन्छ? मर्या हो।
यो पाइँदैन,
अब त्यस्तो लेख्नेलाई के गर्नु त? कारवाही गर्नु पऱ्यो परेन?
नियमन गर्नु पर्यो।
हो, अब हो नियमन गर्ने भएन पाउन, नियमन नियन्त्रण जे भन्नुहोस् तपाईँले, जस्तो अहिले राधिका साकेको 44 करोड रुपियाँ, 44 करोड डलर छ, तर हिजो 6 महिना अगाडि प्रधानमन्त्री हुँदा थिएन, अनि 6 महिनाको बिचमा कसरी आयो?
तर नियन्त्रण गर्ने काम किन गर्यो भन्ने कुरा पनि छ सर यहाँ।
यस्ता किसिमका फेक न्युजहरू जुन सामाजिक सञ्जालमा आउनु भएन होइन,
त्यसको लागि नियमन गर्ने कि नियन्त्रण गर्ने सामाजिक सञ्जाललाई?
होइन नियमन नियन्त्रण जे शब्द राख्नुहोस् तपाईँले के भन्नुहोस् भने विरोध गर्न पाइन्छ, केपी ओलीका अथवा शेरबहादुरका अथवा ध्रुव गिरीका अथवा लोककृष्ण भट्टराईको जसले पनि विरोध गर्न पाइयो होइन। तर के भने फेक कुरा, ध्रुव गिरीको नाक चुच्चो छ, त्यो नाक चाहिँ नेप्लो छ भन्न पाइएन क्या, उहाँको नाक त्यो चाहिँ पाइएन, नाक त चुच्चै छ नि उहाँको त, नेप्लो छैन नि त होइन। भनाइको मतलब प्रकृति
त्यो एउटा उदाहरण दिने, तपाईँहरूले आफूले आफूलाई प्रश्न पार्ने कुरा भयो होइन सर। यहाँ त के भइरहेछ भने नि, जस्तो यो सामाजिक सञ्जाल विधेयक ल्याएर सरकारको विरोधै गर्न नपाउने भन्ने कुराहरू आएको हो कि भन्ने त।
पाइन्छ भयो, गलत कुरा हो त्यो। त्यस्तो सरकारले ल्याएको विरोधमा त्यस्तो छैन, सरकारको विरोध गर्नु जसरी पनि पाइन्छ, घोर विरोध गर्नु पाइन्छ, तर तथ्यमा आधारित हुनु पर्यो, तथ्यमा आधारित हुनु पर्यो। जस्तो मैले अघि एउटा भने नि, एउटा मैले उदाहरण दिएँ होइन, जस्तो विभिन्न हिसाबमा तपाईँले चाहिँ अब अहिले भनौँ न, शेरबहादुरजी नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ होइन, त्यो बुढानीलकण्ठमा उहाँको 10 रोपनीमा चाहिँ कम्पाउन्डमा घर छ। उहाँले चाहिँ मैले मेरी श्रीमतीले कमाएर ल्याएको अनि 50,000 रोपनीमा उहिले किनेको जग्गा जग्गा भन्नुहुन्छ होइन। अब उसले अहिले अरबौँ रुपियाँ खायो भने त्यो लेख्ने सामाजिक सञ्जालमा लेख्ने मान्छेले त्यो कहाँबाट कुन शीर्षकबाट कुन कार्यक्रममा कुन व्यापारिक प्रयोजनमा उसले चाहिँ कमिसन खाएर यति पैसा कमायो भनेर लेख्नु पऱ्यो नि। त्यसै फेक आधारमा भन्नु भएन, प्रमाणसहित लेख्नु पऱ्यो, प्रमाणसहित लेख्नु पऱ्यो।
प्रमाणसहित लेख्नु पर्यो भन्ने कुरा यहाँको रह्यो होइन
त्यो नपाउनु भनेको डेमोक्रेसीमा कस्तोमा संविधान आमै मौलिक हक हो नि त विरोध गर्न पाउने। त्यस्तो खालको भएन क्या। मान्छेले के छ भने जे पाए त्यही लेखेका छन् सामाजिक सञ्जालमा होइन। अस्ति एउटाले के लेख्यो भने तपाईँको चितवनमा 6.50 रेक्टर स्केलको भूकम्प आयो भने म त हल्ला गरेँ, चितवनतिर 10 पटक फोन गरेँ, यहाँ हल्लाकै छैन, मेरो छोरी छन् त्यहाँ, कस्तो भूकम्पै आएको छैन
सर। यो व्यक्ति व्यक्तिलाई सर बन्देज गरेर सकिन्छ होला? ती त व्यक्तिले लेखेका न्युज थिए, ए स्ट्याटस थिए होला।
भने व्यक्ति भयो भने त्यसलाई त त्यस्तो गलत कुरा लेख्नुहुन्छ, उसलाई कारवाही गर्नु पऱ्यो नि त।
त्यो त
हजारौँ मान्छेको चाहिँ
त्यस्ता व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। तर यो जसरी यो सामाजिक सञ्जाल नै ब्यान्ड गर्ने भन्ने कुरा आइरहेको छ नि, यो के हो?
हो ल्याउनु पर्छ, त्यही नै हो, त्यस्तो होइन नि, है त्यो होइन। सामाजिक सञ्जाल ब्यान गर्ने भन्ने विधेयकमा छँदा पनि छैन, नियमन गर्ने र मर्यादित बनाउने, मर्यादित बनाउने सामाजिक सञ्जाल चाहिन्छ। जस्तो उदाहरणस्वरूप अहिले चाहिँ अस्ति कस्तो आयो भन्नुहुन्छ भने
तर नेपाल सरकारले फेरि यो फेसबुकलाई अनि यो मेसेन्जरलाई अस्ति भर्खरै मात्रै निवेदन पठाउनु भयो, जुन चिठी पठाउनु भयो नि, अब उनीहरूले त उनीहरूको त्यहाँबाट कुनै पनि अटेर गरिरहेको अवस्था छ। यसो गर्दाखेरि नेपाल सरकार हामी बन्द गर्छौँ है भनेर भन्नुभयो त सरकारले अस्ति सर, सरकारी पक्षबाट।
त्यो भन्नु पनि पर्छ, त्यो भन्नुपर्छ। किनभने त्यस होइन हाम्रो समाज अराजक हुन्छ नि, भोलि हाम्रो देश रहन्छ कि रहँदैन भन्ने कुरा पनि आइसक्यो।
त्यसको अर्थ त उहाँहरूले अटेर गरे भने हामी बन्द गर्छौँ नि हो नि त।
यहाँ के छ भने तपाईँले एक अर्कामा जातीय झगडादेखि लिएर व्यवहारिक झगडादेखि लिएर हरेक हिसाबको चाहिँ जे मन लाग्यो त्यही लेख्न थालिसकेपछि त भोलि त मर्यादा रहँदैन नि। बाउ आमाको मर्यादा छोराछोरी राख्दैन, छोराछोरीको मर्यादा नाति नातिनी राख्दैन होइन। गाउँघरमा अब जस्तो म 70-71 वर्षको बुढो भएँ, तपाईँ मेरा भतिजाहरू जस्तो हुनुहुन्छ होइन, त्यो मर्यादा तपाईँले मेरो राख्नु भएन भने तपाईँका छोराछोरी पनि तपाईँको राख्दैन। त्यसले गर्दा त्यो सिस्टम चाहिँ मर्यादा राख्ने सिस्टम सामाजिक सञ्जालमा आओस्, त्यो कुरो चाहिँ सरकारले ल्याउनुपर्छ होइन। त्यो गर्नुहुन्न, प्रेस काउन्सिल छ। जस्तो उदाहरणस्वरूप तपाईँलाई भन्छु, अहिले एउटा भिडियो बनाएको छ एउटा फटा पत्रकारले होइन, पुष्पलाल र बीपी कोइराला चाहिँ रका र सिआइएका एजेन्ट भनेर लेखेको छ, त्यसमा प्रमाण छ? यत्रो नेपाली जनताले सम्मान गरेका मान्छेहरू रका एजेन्ट हुन् त, सिआइएका एजेन्ट हुन्, त्यसलाई कारवाही गर्ने कि नगर्ने? ल भन्नु, त्यस्तो खालको बनाउने हो
होइन, त्यो प्रमाणसहित ल्यायो भने त त्यसमा छानबिन होला।
होइन? ल्यायो नि त, अब त्यो मान्छे अहिले जन्मियो 40 सालमा होला, 35 सालमा पुष्पलाल मऱ्यो कि भुद्राको प्रमाण ल्याउँछ त्यसले होइन? त्यो त हावा कुरा गरेर हुन्छ। 39 सालमा बिबी मऱ्यो, जे पाए त्यही लेखेर हुन्छ हो। त्यस्तो जे पाए त्यही लेख्न मिलेन, जे पाए त्यही भिडियो बनाउनु मिलेन। यो कुरो चाहिँ तपाईँको नियमन गर्नु पर्यो। तपाईँको अहिले तपाईँ सङ्खुवासभा घर हो, तपाईँको घर चाहिँ इन्डिया हो भनेर मैले भने मिलेन नि। ध्रुवगिरी चाहिँ बाँकेको मान्छेलाई सोलुखुम्बुको मान्छे भन्ने त
त्यो त मिलेन सर।
मिलेन। त्यो चाहिँ जे छ त्यही भन्नु पर्यो होइन। तपाईँको एउटा कुरा के छ भने न बीपी कोइराला र पुष्पलाल एजेन्ट हुन्, तपाईँलाई थाहा छ खान नपाएर मऱ्यो पुष्पलाल है। तपाईँ मेरो किताब निस्किँदैछ पर्सि, तपाईँले पढ्नुहुन्छ भने किन्नुहुन्छ भने किन्नुहोस् होइन, कि नकिन्ने तपाईँको कुरा हो होइन। तपाईँको एक रुपियाँको राँगो खुट्टो किनेर झोल खाएर 7 दिन खुट्टो काटेर त्यसको झोल खाएर 15 दिन खान नपाएर बस्या प्रवासमा मान्छे रको एजेन्ट भए त गाडी हुँदो, कार हुँदो, घर हुँदो, अन्डा हुँदो, दुध हुँदो, सारा हुँदो, त्यस्तो भिडियो बनाउनु मिल्छ होइन?
हामी किन्छौँ सर।
त्यत्रो ठुलो नेपालको प्रधानमन्त्री भइसकेको चाइनासँग इन्डियासँग नेहरूसँग टसल गर्ने बीपी कोइराला अनि रको एजेन्ट हुन्छ? अनि
तर यहाँले अब भनिहाल्नुभयो, उहाँ जस्ता व्यक्तिहरूले हुर्काएर ल्याएका शिष्यहरू चाहिँ अहिले आएर किन खराब भयो त सर?
तपाईँले बुझ्नु तपाईँ छोरो बदमास भएर चाहिँ भोलि स्वास्नी मारेर हिँड्छ, बुढो बाबु के दोष छ होइन? स्वास्नी कुट्छ
होइन, मैले भन्नु खोजेको पनि के भने उहाँ असल हुनुहुन्थ्यो, तर उहाँको सन्तानहरू कसरी खराब हुन पुगे कि यसो एक प्रकारले हेर्दा।
नकुट्छ उसले भनेको खराब त परिस्थिति बनाएको त्यो बदमास भएर निस्क्यो होइन। जस्तो उदाहरण पृथ्वीनारायण शाह असल मान्छे थिए होइन, अनि तपाईँको चाहिँ यो ज्ञानेन्द्र शाह खराब कसरी निस्क्यो त्यही ब्लडमा। यलम्बर असल मान्छे थिए, जिते जस्ती कसरी खराब भयो? जब विलासी भएर गयो यलम्बर। तपाईँ नेपालको मैले तिनजना मान्छेलाई नेपालमा मान्नुपर्छ भनेको छु। नेपाली सभ्यताको पहिलो व्यक्ति हो यलम्बर, जसले हाम्रो नेपाली सभ्यताको गोबर यमुना नदीसम्म पुर्यायो, आधा तिब्बत पुर्यायो नेपाली सभ्यता होइन यलम्बर। दोस्रो मान्छे अंशुवर्मा हो, लिच्छवी वंशको। तेस्रो मान्छे पृथ्वीनारायण शाह हो, जसले फ्रेगमेन्टेड नेपाली कम्युनिटीलाई एक ठाउँमा ल्याएर अहिले हामीलाई नेपाली राष्ट्र भनेर तपाईँले एउटा गर्व गर्ने, नभएदेखि भयो जो इन्डियाले चाहिँ अथवा युकेले इन्डिया कब्जा गर्यो होइन, त्यो युकेले नेपाललाई पनि त्यो इन्डियाभित्र बोलिदिनु पनि सक्थ्यो। त्यो एउटा वेभले हामी बाँच्यौँ, स्वतन्त्र राष्ट्र भयौँ हामी। भनेपछि मैले पटक मेरो त किताबै छ तिनजना मान्छे, first we should regard Yalambar, he is our forefather of Nepali civilization. बुझ्नु न, कसैले पनि मान्नु पऱ्यो नि त। शहीद मान्यो भने हाम्रो लखन थापा मगर पहिलो शहीद हो डेमोक्रेसीको, दोस्रो शहीद कृष्णलाल अधिकारी, सुब्बा कृष्णलाल अधिकारी, तेस्रो मात्रै चारजना हो, गङ्गालाल, शुक्रराज, धर्मभक्त, अनि अर्को हाम्रो के अरे गङ्गालाल, शुक्रराज, धर्मभक्त र दशरथ होइन।
धर्मभक्त दशरथ चन्द।
भनेपछि त हामीले मान्ने हो भने पहिला म यो लेख्ने Lakhan Thapa is first martyr कसैले लेखाएको थिएन होइन, मैले नै उजागर गरेँ। अहिले सबै Lakhan Thapa is first martyr. मगरहरू के भन्छन्, हाम्रो फर्स्ट यी तिमीहरू यो लेख्यौ तिमीहरूले, मैले लेखाएको नि त होइन। मेरो किताबमा मैले आएपछि सबभन्दा हामी मगरहरू हामी माथि ठुलो शहीद, तिमीहरूले कुन मगरले लेख्यो लखन थापा पहिलो शहीद भनेर, तर मैले लेखेँ, लोककृष्ण भट्टराईले लेख्यो